नमस्कार सम्पूर्णमा। विशेष यो बाटो यहाँ उता रङ्गली रोडथाङ जाने बाटो र यो एउटा हाइवे हो। र यहाँदेखि उता रम्फू गान्तोक। र यो बाटोको बिचमा तपाईँको रोडकै साइडमा एकदमै ज्यादा मैला फ्यालेको छ है। र यो चाहिँ बन्द हुनुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर रम्फू 10 किलोमिटर बोर्ड देखिँदैछ। यो एकदमै मैला फ्यालेर एकदमै यस्तो डरलाग्दो यो इन्भाइरोमेन्टलाई पल्युसन हुने काम यहाँनिर भइरहेको रहेछ। र सरकार प्रशासनलाई अनुरोध गर्न चाहन्छौँ, यो मैलाहरू चाहिँ यसलाई यो बन्द गरेर है, यहाँ सिसी क्यामेरा जडान गरेर यस्तो यो इन्भाइरोमेन्टलाई एकदमै पल्युसन हुँदैछ है। यो यहाँ जनावरहरू सायदै यो नराम्रो चिजहरू खान्छ होला, बिमार उहाँहरू मर्छ, बिमार हुन्छ है। र हाम्रो जङ्गली जनावरहरू मासिँदै गयो भने कति कुराहरू है इन्भाइरोमेन्टमा रिसाइकल हुनुको लागि यो जुन चाहिँ यो सिस्टम छ त्यसलाई पनि धेरै असर पार्छ। र यो तपाईँहरूले देख्नुहुन्छ है यहाँनिर एकदमै ज्यादा मैला, यो अब यो हाम्रै सिक्किमकै नागरिकहरूले फ्यालेकै मैला हो है। यो सायदै रोडथाङ बजार पनि नजिकै छ, त्यहाँको पनि हुनसक्छ र अरू यसो गाडी हिँड्नेहरूले पनि हुनसक्छ है। र यो तपाईँहरूलाई कृपया गरेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यसरी मैला जहाँसुकै नफ्याँकिदिनुहोस् है। यो जनावरहरूले खान्छ, बिमार हुन्छ है, मर्छ है, अर्काको जनावरहरूको यसरी ज्यान जान्छ। र यो त्यति मात्रै नभएर एकदमै मैला ज्यादा भएको कारणले गर्दा विभिन्न अहिले बिमारीहरू फैलिरहेको छ। र त्यस्तो समयमा, त्यस्तो सिचुएसनमा यो अझै डेन्जर हुन जान्छ है। र यो खोला, रम्फू खोला, र यो हेर्नुहोस् तपाईँहरूले यो भिजिट गरेर डिपार्टमेन्टले पनि यसलाई कडाभन्दा कडा एक्सन लिइदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। र यो मैलालाई सही व्यवस्था हुनुपर्छ भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। र सम्पूर्ण, विशेष त हाम्रो सिक्किमको नागरिकलाई नै म रिक्वेस्ट गर्न चाहन्छु, यसरी मैलाहरू जहाँसुकै नफेलिदिने है। यो एकदमै यो हेर्नुहोस्, यस्तो माया लाग्दो यस्तो स्थिति छ। रोड यो हाइवे हो र यो तपाईँहरूले यो सबैले बुझिदिनुहोस्।